यसपालि समयमै मनसुन भित्रिएपछि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा रोपाइँ गर्ने चटारो सुरु भएको छ। वर्षाको पानीले रोपाइँ गरौंला भन्ने आशामा बस्नुपर्ने अवस्थामा रहेका सुदूरपश्चिम प्रदेशका किसानहरू 5 दिन यता भइरहेको मनसुनी वर्षापछि हर्षित भएका छन्। तराईका अधिकांश कृषक सिंचाईको भरपर्दो सुविधा नहुँदा आकाशी पानीको भरमा रोपाइँ गर्दै आएका छन्। प्रदेशका पहाडी क्षेत्रमा भने गएको जेठ महिनादेखि नै रोपाइँ सुरु भएको थियो। पहाडी जिल्लाका गाउँ बस्तीमा छर छिमेकले आपसमा मिलेर पालै पालो रोपाइँ गर्नुपर्ने प्रमुख प्रचलन छ। प्रमुख प्रचलनले रोपाइँ गर्दा सम्बन्धित कृषकलाई नगद खर्च गर्नुपर्ने बाध्यता पनि त्यति हुँदैन। तराईका जिल्लामा यस्तो प्रचलन भने त्यति ठूलो रूपमा देखिँदैन। अधिकांशले मजदुर लगाएर रोपाइँ गर्नुपर्ने अवस्था छ। पहाडी क्षेत्रमा रोपाइँ हुने दिनलाई उत्सवका रूपमा लिने गरिन्छ। रोपाइँ गर्ने गोरुको लागि भने जौ पिँधेर बनाइएको पिठोको बाँडी र ढुल्ला बनाएर खुवाउने चलन छ। कृषि विकास निर्देशनालय दिपालको तथ्याङ्कका अनुसार आजसम्म प्रदेशमा बर्खे धान खेती गरिने जम्मा 1,85,847 हेक्टर जमिन मध्ये झण्डै 22% अर्थात् 41,797 हेक्टरमा रोपाइँ सम्पन्न भइसकेका छन्। निर्देशनालयका निर्देशक यज्ञराज जोशीले धेरै क्षेत्रफलको जग्गामा अझै रोपाइँ गर्न बाँकी रहेको बताए। प्रदेशमा सबैभन्दा बढी क्षेत्रफलमा धान उत्पादन हुने जिल्लाको रूपमा रहेको कैलालीमा अहिलेसम्म 20% जग्गामा रोपाइँ पूरा भएको छ। यो जिल्लामा 70,520 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको छ। यसैगरी धान खेती गरिने कञ्चनपुरको 48,475 हेक्टर मध्ये 25%, अछाममा 30, बाजुरामा 35, बझाङमा 20% जग्गामा रोपाइँ पूरा भएको हो। बैतडीमा 25%, दार्चुला र डडेलधुरामा 15-15% र डोटीमा 20% जग्गामा रोपाइँ सकिएको निर्देशनालयले जनाएको छ। डोटीमा 10,715, डडेलधुरामा 6,188, अछाममा 16,590, बाजुरामा 7,175, दार्चुलामा 4,480, बैतडीमा 9,000 र बझाङमा 12,704 हेक्टरमा बर्खे धान खेती हुने गरेको छ। धान उत्पादन बढी हुने कैलाली र कञ्चनपुरबाट पहाडी जिल्लामा आपूर्ति हुने गरेको छ। यस्तै नयाँ नयाँ समाचार लिएर तपाईँको माझमा हामी फेरि पनि आउनेछौँ। तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया छेउमै रहेको रातो रङको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला।